नेपालले फेरि एकपटक आफ्ना नागरिकको रगत बगाएको छ। भदौ 19 गते सरकारले अचानक 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गर्यो। यसको प्रत्यक्ष असर के भयो भने लामो समयदेखि अन्याय, बेरोजगारी, भ्रष्टाचार र निराशामा बाँचेको जेएनजी पुस्ता सडकमा उत्रियो। माइतीघर मण्डलाबाट सुरु भएको शान्तिपूर्ण प्रदर्शन संसद भवनतर्फ अघि बढ्दा राज्य शक्तिले गोली प्रहार गर्यो। अहिलेसम्म 20 जना युवाको जीवन गुमिसकेको छ। यो केवल अङ्क मात्र होइन, यो राष्ट्रको भविष्य हो जसमाथि सरकारले निर्दयतापूर्वक दमन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको हरेक विषयलाई हल्का रूपमा लिने अनि उपेक्षा र व्यङ्ग्यमै सीमित राख्ने बानीका कारण पनि आजको अवस्था आएको हो। जब देशका हजारौं युवा सडकमा आउँछन्, जब तिनीहरूको माग केवल आवाज सुन्ने, न्याय खोज्ने मात्र हुन्छ, त्यतिबेला जिम्मेवार प्रधानमन्त्रीले व्यङ्ग्य गर्ने होइन, संवाद गर्ने अपेक्षा हुन्छ। तर प्रधानमन्त्री ओलीले त्यो जिम्मेवारी निर्वाह गर्न सकेनन् भने उनलाई पदमा बसिरहने नैतिकता पनि हुँदैन। आजको घटनाले त्यही पुष्टि गरेको छ। त्यसैले प्रधानमन्त्री ओलीले नैतिकताका आधारमा पदबाट राजीनामा दिनुपर्छ। नेपालीका छोराछोरीहरूका छातीमा गोली हानेर कुर्सीमा बस्ने अधिकार तिमीमा पटक्कै छैन। आज आम नेपालीहरूले यही भनिरहेका छन्। जब जनताको रगत आफ्नै आदेशमा बग्छ अनि 20 जनाका परिवारहरू चितामा उभिन बाध्य हुन्छन् अनि सयौं घाइते भई उपचारको प्रतीक्षामा बसिरहेका हुन्छन्, त्यहाँ पनि राज्यको बर्बरता देखिन्छ। प्रहरीको दमनपछि उपचारका लागि गएका घाइतेमाथि पनि प्रहरीले सिभिल अस्पताल परिसरमा अश्रुग्यास प्रहार गरेर गणतान्त्रिक सरकार नागरिकप्रति कति कठोर छ भन्ने उदाहरण दिएको छ। यस्तो बेला देशको अभिभावक मुख दर्शक बन्न सक्दैन। यदि उसँग अलिकति मात्र नैतिकता छ भने पदबाट राजीनामा दिनुको विकल्प हुँदैन। लोकतन्त्रमा जनताको आवाजलाई बन्दुकले दबाउन सकिँदैन। सामाजिक सञ्जाल बन्द गरेर, प्रदर्शन दमन गरेर, नागरिकलाई गोली हानेर पनि सत्तामा टिक्ने अभ्यास विगतमा सफल भएको छैन, अहिले पनि हुने छैन। प्रधानमन्त्री ओलीले यो सत्य बुझ्नुपर्ने थियो। एउटा बाटो लोकतन्त्र, जवाबदेहिता र संवादको हो, अर्को बाटो निरङ्कुशता, दमन र रगतको। प्रधानमन्त्री ओलीले दोस्रो बाटो रोजेका छन्, तर यसले उनी मात्र होइन, मुलुकलाई नै अन्धकारतर्फ धकेलिरहेको छ। हिजोका निरङ्कुश भनिएका शासन गर्नेहरूमा पनि केही नैतिकता रहेको इतिहास साक्षी छ। 2030 साल असार 25 गते सिंहदरबारमा आगलागी भएपछि तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले नैतिकताका आधारमा राजीनामा दिएका थिए। विष्ट आगलागीको खबर पाउन साथ सिंहदरबार पुगेका थिए। उनी रातभरि त्यहीँ बसे पनि तर आगोले महत्त्वपूर्ण दस्तावेज जलेपछि उनी निराश भएपछि नैतिकता देखाउँदै राजीनामा लिएर दरबार पुगेका थिए। त्यसबेला तत्कालीन राजा वीरेन्द्रले भनेका थिए, तिमीले सिंहदरबार जलाएको होइन, किन राजीनामा दिन्छौ? राजीनामा फिर्ता लैजाऊ र मलाई सघाऊ। तर विष्टले मानेनन्। मेरो जिम्मामा भएको राष्ट्रिय सम्पत्ति खरानी भयो, मलाई एक मिनेट पनि यो पदमा बस्न मेरो नैतिकताले दिँदैन, त्यसैले राजीनामा दिन्छु भनेर उनले प्रधानमन्त्रीको पद त्यागेका थिए। 2054 संसद विघटन गर्ने प्रयास असफल भएपछि सूर्यबहादुर थापाले त्यसबेला नैतिकता देखाउँदै प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। सरकार सङ्कटमा परेपछि प्रधानमन्त्री सूर्यबहादुर थापाले प्रतिनिधि सभा विघटनको सिफारिस गरेका थिए, तर राजाले प्रधानमन्त्रीको सिफारिस मान्ने कि नमान्ने भनेर सर्वोच्च अदालतसँग राय मागे। सर्वोच्चले प्रधानमन्त्री थापाले संसद विघटन गर्न नसक्ने राय दियो। प्रधानमन्त्री संसदप्रति जवाफदेही हुने भन्दै संसद विघटन गर्न नमिल्ने सर्वोच्चको राय आए लगतै सूर्यबहादुर थापाले नैतिकताका आधारमा राजीनामा दिएका थिए। 2055 साल मङ्सिर 25 गते गिरिजा प्रसाद कोइराला तत्कालीन नेकपा माले सहितको समर्थनमा प्रधानमन्त्री थिए, तर वामदेव गौतम नेतृत्वको मालेले समर्थन फिर्ता मात्र लिएन, संसदको विशेष अधिवेशन बोलाउन समावेदन समेत गरेको थियो। कोइरालाले प्रतिनिधि सभा विघटन गरी नयाँ निर्वाचन मिति तोक्न राजा समक्ष सिफारिस गरे। राजा वीरेन्द्र देश बाहिर थिए। उनी फर्केपछि संवैधानिक निकाय, राजनीतिक दल र नागरिक समाजसँग परामर्श गरी विघटन गर्ने सिफारिसलाई अस्वीकार गरे। संसद विघटन गर्ने प्रस्ताव अस्वीकार हुनासाथ प्रधानमन्त्री कोइरालाले 6 पुसमा पदबाट राजीनामा दिएका थिए। नैतिकताका आधारमा राजीनामा दिनेको सूचीमा ओलीकै विश्वासपात्र गोकुल बास्कोटा समेत पर्छन्। एमालेकै अर्का मन्त्री शेरबहादुर तामाङले पनि नैतिकताका आधारमा राजीनामा दिएका थिए, तर आफैलाई प्रधानमन्त्रीमा निर्वाचित गर्ने प्रतिनिधि सभा विघटनको निर्णय गर्दा समेत केपी ओलीले राजीनामा दिएनन्। उनको निर्णय असंवैधानिक हो भनेर देशको सर्वोच्च अदालतले फैसला दिँदा पनि ओलीले राजीनामा दिएका थिएनन्। तिनै ओली फेरि एकपटक नैतिकताको कसीमा उभिन बाध्य भएका छन्। यदि प्रधानमन्त्रीसँग अलिकति पनि नैतिकता बाँकी छ भने, यदि उनी अझै पनि यो राष्ट्रका नागरिकलाई सम्मान गर्छन् भने अहिले गर्ने सबैभन्दा ठूलो र आवश्यक कदम भनेको तुरुन्तै राजीनामा दिनु हो। प्रधानमन्त्री ओली, अब तपाईको सत्तामा बसिरहनुको अर्थ जनताको रगतमा सिंचित कुर्सी समातिरहनु हो।
यसलाई इतिहासले क्षमा गर्ने छैन। त्यसैले ढिला नगरी राजीनामा दिनुहोस्। यही अबको न्यूनतम अपेक्षा आज आम नेपालीको बन्न पुगेको छ।